संसारलाई घोर अन्धकार र मानिसलाई निष्पट्ट अन्धकारले ढाकिरहेको छ, तर प्रभु भन्नुहुन्छ मेरो महिमा र प्रकाश चाहिँ तँमाथि चम्केको छ। आमेन। शैतानको काम चाहिँ के हो? मार्ने, नष्ट गर्ने, भताभुङ्गै गर्ने अनि चोर्ने हो। तर शैतानले चाहिँ खेद्दै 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 लिएर आउँछ। अनि कुकुर देख्नु भएको छ? कुकुरको एउटा इलाका हुन्छ, अनि त्यो कुकुरले जब अर्को इलाकामा पुगिसकेपछि त्यसले खेद्न सक्दैन, किनभने हाम्रो प्रभु येशू उभिनु भएको ठाउँमा तपाईँ उभिनु भए पछाडि शैतान अटोमेटिकली हार्छ। आमेन। अनि जब तपाईँले येशूलाई राम्रोसँगले चिन्नुभयो भने शैतान को हो भनेर तपाईँले कसैलाई चिनाइबस्नै पर्दैन। येशूलाई मार्नको लागि त्यसले के बनाएको थियो? कफन बक्स बनाएको थियो। तर येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो। आमेन। मान्छेहरूले जिएर मरेको कुरा त सबैले गर्न सक्छ, तर मरेर जिउने कुरा चाहिँ अलग कुरा हो। आमेन। हाम्रो बिचमा प्रभु येशूलाई welcome गर्नको लागि तपाईँ र मेरो माइन्ड अनि मेरो मन आत्मा तयार हुनुपर्छ। साँच्चै तपाईँले आफ्नो आत्मालाई तयार गर्नुभयो भने प्रभुको मिराकल तपाईँले देखिहाल्नुहुन्छ। अघि बिहान म एउटा ठाउँमा प्रार्थना गर्न गइरहेको थिएँ। अचानक त्यहाँनिर एउटा बाक्लो धुवाँ चाहिँ म बसेको सोफाभन्दा मुनिबाट चाहिँ धुवाँ निस्क्यो। अनि बाहिर निस्केर यसो हेरेको, अनि के होला भनेर भने सोधेको त खासमा केही पनि गरेको रहेछ, त्यहाँ आगो पनि बालेर रहेछ, कसरी चुरोट खाएँ भने चुरोट पनि खाएको होइन रहेछ। तर भित्रबाट त्यो एउटा के भने जब तपाईँ र मेरो आँखा, स्पिरिचुअल आँखा खोलिन्छ, त्यस पछाडि चाहिँ ग्लोरियस महिमा चाहिँ ठ्याक्कै तपाईँले देख्न सक्छ। आमेन। अनि दिनमा चाहिँ तपाईँको लागि, तपाईँको पर्सनल, तपाईँको लागि प्रभुले 2 घन्टा 3 घन्टा महिमा ओपन गरिरहेको हुन्छ, खोलिरहेको हुन्छ। अनि तर त्यो महिमा चाहिँ एनी टाइम हामीले खोज्यौँ भने भेट्छै भेट्छ। आमेन। कुस 3:1।
यसो लेखिएको छ, पछिबाट फेरि उहाँ सभाघरमा पस्नुभयो, त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो।
आमेन। यहाँ तपाईँले माथि 3 शबाथको प्रभु भनेर, शबाथ दिनका प्रभु भनेर तपाईँले 23बाट पढ्नुभयो भने चाहिँ तल तपाईँले बुझ्नुहुन्छ। शबाथ दिनमा प्रभु यीशु कहाँ जाँदै हुनुहुन्थ्यो? सभाघरमा। आमेन। शबाथ दिनमा चाहिँ हामी कहाँ हुनुपर्छ? सभाघर भनेको चाहिँ मन्दिर हो। मन्दिर भन्नुहोस् त, मन्दिर। जब यीशु ख्रीष्ट पनि मन्दिरमा जानुभयो, हरेक शबाथलाई उहाँले पालना गरिकन मन्दिरमा जानुभयो। अनि उहाँ मन्दिरमा पस्नु हुँदाखेरि यहाँनिर यस्तो कठोर यहुदीहरू थियो, यहाँनिर चाहिँ यस्तो व्यक्ति थियो जसले चाहिँ प्रभुलाई परीक्षा पार्नको लागि कति बेला यसले व्यवस्थालाई उल्लङ्घन गर्छ र यो व्यक्तिलाई हामी पक्र्यौँ भनेर दाउ हेरिबस्थ्यो। अनि प्रभु एक दिन कहाँ जानुभयो? सभाघरमा भन्नुहोस् त, सभाघरमा भन्नुहोस् त, सभा। फेरि पढ्नुहोस् त 1, 3:1।
पछिबाट फेरि उहाँ सभाघरमा पस्नुभयो, त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो।
हेर्नुहोस्, यीशु ख्रीष्ट सभाघरमा पस्नुभयो। उहाँ सधैँ झैँ, उहाँ सभाघरमा सधैँ झैँ भन्नुभएको छ। कति ठाउँमा चाहिँ उहाँ सभाघरमा जानुहुन्थ्यो अनि उहाँलाई कसैले डिबेट गरेर कसैले पनि जित्न सक्दैन थियो। उहाँले चाहिँ परमेश्वरको व्यवस्था पूर्ण रूपमा पालना गरिकन उहाँ सभाघरमा जानुहुन्थ्यो। 27 पढ्नुहोस् त, 2:27।
तिनीहरूलाई उहाँले भन्नुभयो, सभा दिन मानिसको लागि बनेको हो, मानिस सभा दिनको निम्ति होइन।
हेर्नुहोस् त, सबात दिन मानिसको लागि बनेको हो, मानिस सबात दिनको लागि होइन। यहाँ सबात दिन मानिसको लागि बनेको हो, मानिस सबात दिनको लागि होइन भनेर भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, यो कुरा अझै तपाईँले 10-15 चोटि पढ्यो भने मात्रै बुझ्न सक्छ। सबात दिन मानिसको लागि बनेको हो, मानिस सबात दिनको लागि होइन। यो कुनै पनि व्यवस्था ल तपाईँलाई चाहिँ एकदमै हुनैपर्छ, गर्नैपर्छ भनेर बन्धनमा राख्ने व्यवस्था चाहिँ होइन मानिसको लागि। तर मानिसको लागि कम्फर्ट होस्, मानिसको लागि छुटकारा होस्, अनि स्वतन्त्र होस् भनेर चाहिँ शबाथ बनेको हो। आमेन। किन शबाथमा प्रभु रेस्ट गर्नुभयो? किन शबाथमा प्रभु विश्राम लिनु? 6 दिन काम गरेर कति दिनमा विश्राम गर्नुभयो प्रभुले? जब तपाईँले विश्राम लिनुहुन्छ, विश्राम लिएकोले चाहिँ के हुन्छ भने तपाईँभित्र फेरि पनि इनर्जी आउँछ। आमेन। तपाईँभित्र फेरि पनि नयाँ बल आउँछ। अनि आनन्द प्रभुमा गएर विश्राम लिनु, प्रभुमा गएर आनन्द मनाउनु भनेको चाहिँ शबाथ हो। आमेन। भनेपछि चाहिँ मानिसलाई एकदमै आराम होस् भनेर परमेश्वरले शबाथ दिनलाई बनाउनु भयो। अनि प्रभु येशूले यहाँ भन्दैछ शबाथ दिन मानिसको लागि बनेको हो। आमेन।
आमेन।
शबाथ दिन मानिसको लागि बनेको हो, मानिस शबाथ दिनको निम्ति होइन अरे। हो। अनि 28 नै पढ्नुहोस् त।
यसै कारण मानिसको पुत्र शबाथको दिन पनि प्रभु हो।
यसै कारण मानिसको पुत्र शबाथ दिनको पनि प्रभु हो।
शबाथ दिन।
आमेन।
आमेन।
भनेपछि शबाथ दिन ठुलो कि शबाथको प्रभु ठुलो? आमेन। भनेपछि हामी शबाथलाई होइन, तर सातौँ यो विश्राम भन्दा पनि शक्तिशाली चाहिँ प्रभु येशू विश्रामको प्रभु हुनुहुन्छ। आमेन। विश्रामले चाहिँ कसलाई देखाउँदैछ भने चाहिँ प्रभु येशूलाई देखाउँदैछ। आमेन। भनेपछि चाहिँ विश्रामको दिनलाई एकदमै इम्पोर्टेन्ट मान्ने व्यक्तिहरू विश्रामलाई उल्लङ्घन गर्छ भनेर कति दिन कति बेला यसलाई चाहिँ मारौँ, यसलाई ढुङ्गाले हानेर भन्ने सदुकीहरू र फरिसीहरूको अगाडि प्रभु येशूले के भन्दै हुनुहुन्छ भने चाहिँ शबाथ चाहिँ मानिसको लागि बनेको हो। आमेन।
आमेन।
अनि मानिस शबाथ दिनको निम्ति होइन रे। यसकारण मानिसको पुत्र शबाथ दिनको पनि प्रभु हो। हालेलुया।
आमेन।
मानिसको पुत्र चाहिँ शबाथ दिनको पनि प्रभु हो भनेपछि शबाथको प्रभु सभाघरमा आउनुभयो। हालेलुया। लो 1 पढ्नुहोस्, 3:1।
पछिबाट फेरि उहाँ सभाघरमा पस्नुभयो। त्यहाँ सुतेको हात भएको एकजना मानिस थियो।
आमेन। प्रभु येशू सभामा पस्नुभयो, सभाघरमा पस्नुभयो। सभाघर भन्नुहोस् त। सभाघर भनेको मन्दिर, सभाघर भनेको आराधना गर्ने ठाउँ, सभात भनेको चाहिँ सभाघर भनेको चाहिँ विश्राम गर्ने ठाउँ, जहाँ तपाईँ र मैले प्रभुलाई भेट गर्न सक्छौँ। आमेन।
आमेन।
मत्तीको पुस्तक 5 अध्याय पल्टाउनुहोस् त, 20 पढ्नुहोस् त।
यसो लेखेको छ, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौ।
ओहो, फेरि पढ्नुहोस्, यहाँ मै आफै पढ्छु। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता है, तपाईँ र मेरो धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतले स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैनौ। तपाईँले ध्यानै दिनुभएको छैन। हेर्नुहोस् है, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता है, तपाईँहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतले स्वर्गको राज्यमा प्रवेश गर्नै छैनौ। प्रभु येशू आफैले भन्नुभयो। शास्त्र, अब म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, फरिसीले जस्तो तपाईँले धर्म गर्न सक्नुहुन्छ? अहिले कसैले सक्दैन। शास्त्री र फरिसी छ नि, पुदिनाको पनि दशंश दिन्थ्यो, जिराको पनि दशंश दिन्थ्यो, जिराको के पातको धनियाँको पनि दशंश दिन्थ्यो। तपाईँले अहिले सक्नुहुन्छ? सक्नुहुन्न। तर यहाँ येशूले भन्दैछ, तिनीहरूले भन्दा बढ्ता तिमीहरूको धार्मिकता भएन भने तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। येशूले यस्तो कुरा बोलिरहेको छ यहाँनिर। भनिसके पछाडि हामीले कसैले पनि सदुकी र फरिसीले जस्तो कसैले पनि धर्म कर्म गर्नै सक्दैन भनेर नै प्रभु येशू आउनुभयो। आमेन, हालेलुया।
आमेन।
3 पढ्नुहोस् त, रोमी 10:3।
किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेनन्।
आमेन। ल हेर्नुहोस् है, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर परमेश्वरले यस्तो एउटा धार्मिकता प्रकट गर्न चाहनुभयो। आमेन।
आमेन।
यस्तो धार्मिकता प्रभु येशू आफै धार्मिकता बनेर यो पृथ्वीमा आउनुभयो। सदुकी र फरिसीले गरेको जस्तो धार्मिकता होइन, यिनीहरूले चाहिँ मान्छेले खोजेको धार्मिकता गर्थ्यो। कुरो बुझ्नुभयो? मान्छेले गरेको, यिनीहरूले एउटा पनि धार्मिकतामा चुक्दैन थियो। व्यवस्थामा एउटा एउटा पनि उनीहरूले गर्थ्यो। मानिसले यो धार्मिकता गर्न सक्दैन थियो। प्रभु येशू यहाँ हेर्नुहोस् त, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता, आफ्नै धार्मिकता भन्नुहोस् त, आफ्नै धार्मिकता स्थापना गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेन। आज पनि म तपाईँलाई भनिदिन्छु, यहुदीहरू, सदुकी अनि फरिसीहरू आज ख्रिस्टको धार्मिकतामा आउन सकेको छैन। उनीहरूले आफ्नै धार्मिकता स्थापित गर्न खोज्दाखेरि परमेश्वरको धार्मिकताबाट चाहिँ अलग रह्यो। आमेन। अनि आज प्रभुले यहाँ यस्तो एउटा यस्तो घटना भएको छ। मर्कुस 3 अध्यायमा अघि हामीले पढिसकेका छौँ। अब पढौँ त मर्कुस 3:1। पछिबाट फेरि उहाँ सभाघरमा पस्नुभयो। त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो। कतै उहाँले त्यसलाई सभा दिनमा निको पार्नुहुन्छ कि भनी उहाँलाई दोष लगाउन मानिसहरू उहाँको चेवामा थिए। हेर्नुहोस् त, यो मानिसहरू चाहिँ आफ्नै धार्मिकता खोजेको मानिसहरू चाहिँ यीशुलाई दोष लगाउनलाई चेवा गरेर मन्दिरमा आएको थियो। चेवा गरिकन मन्दिरमा आएको थियो यीशुलाई चाहिँ कसरी हुन्छ पक्रिनको लागि। यो सभाघरमा चाहिँ यस्तो व्यक्तिहरू थियो, कुनै व्यक्तिले चाहिँ कसले दोष आधीभन्दा बेसी चाहिँ यीशुलाई दोष लगाउन मात्रै आएको थियो। अनि यहाँ भन्दैछ, यहाँनिर चाहिँ मैले तपाईँलाई वास्तवमा भन्न खोजेको कुरा चाहिँ आज म तपाईँलाई भन्छु। सुकेको हात भन्नुहोस् त, एकमा सुकेको हात भएको एकजना मानिस पनि थियो अरे। आमेन। सुकेको हात भएको एकजना मानिस पनि थियो। तर येशू ख्रिस्ट चाहिँ किन आउनुभएको थियो त संसारमा? बन्धनमा परेकाहरूलाई छुटकारा गर्नको लागि। वास्तवमा बन्धनमा परेकाहरूलाई छुटकारा चाहिँ कस्तो हो भने दुष्टले बन्धनमा पारेकाहरूलाई, दुष्टले चाहिँ, दुष्ट त्यति बेला बलियो थियो। येशू ख्रिस्ट आउनुभन्दा अगाडि चाहिँ दुष्ट दियाबलस एकदमै बलियो थियो। उसले चाहिँ प्रभु येशूको मानिसहरूलाई बाँधेर राखेको थियो। आँखामा उसले लेप लगाइरहेको थियो, परमेश्वरको धार्मिकता नदेखोस् भनेर उसले बन्धनमा पारिरहेको थियो। अनि त्यो बन्धन फुकाल्न चाहिँ प्रभु येशू शबाथमा भएर आउनुभयो। आमेन। प्रभु येशू शबाथमा आउनुभयो। अनि त्यति बेला त्यो शबाथमा पनि डेमोनले राज्य गर्यो। तपाईँलाई यो नसोच्नुहोस् चर्चमा पनि सबै राम्रै हुन्छ भनेर, तर चर्चमा पनि हरेक समय छुटकारा चाहिन्छ, हरेक दिन नै छुटकारा चाहिन्छ। किनभने प्रभु येशू चाहिँ शबाथ भनेको चाहिँ मन्दिरमा जानुभयो, जहाँ चाहिँ धार्मिक कार्यहरू हुन्थ्यो। तर त्यहाँनिर चाहिँ शबाथको प्रभु ठुलो भन्नुहोस् त, शबाथको प्रभु नै आउनुभयो। हालेलुया। शबाथ त मानिसको लागि बनाएको हो नि, तर मानिसलाई बनाउने शबाथको प्रभु नै यहाँनिर प्रकट हुँदै थियो। हालेलुया। जब यो कुरा तपाईँले बुझ्नु भएन भने यो कुराहरू तपाईँले वचनै बुझ्न सक्नुहुन्न। एकजना यहाँ के थियो रे? सुकेको हात। सुकेको भनेको के हो थाहा छ? सुकेको त सुकेको, सुक्खा भनेको चाहिँ थाहा नि, सुक्खा भनेको डेट, सुक्खा भनेको उम्रिन नसक्नु, सुक्खा भनेको जीवन नभएको, सुक्खा भनेको मरेको ठाउँ, त्यसमा केही आशा छैन। सुक्खा भनेको सकिएको, त्यसलाई कसैले पनि गन्तीमा ल्याउँदैन। सुक्खा, रिसाबा राखाथाला, सुक्खा। जे तपाईँले हेर्नुहुन्छ, इजिकेलले सुक्खा हड्डी देखेको थियो, तर प्रभुले के देख्नुभयो त्यहाँ? सेनाहरू देख्नुभयो। आमेन। इजिकेलले चाहिँ सुक्खा हड्डी देखेको थियो बेसीमा, तर परमेश्वरले के देख्नुभयो? जीवन देख्नुभयो। यहाँनिर शबाथमा प्रभु जाँदै हुँदाखेरि त्यहाँ के भएको थियो? सुक्खा हात भएको। सुक्खा हात पनि लेफ्टी होइन, राइट ह्यान्ड। राइट ह्यान्ड सुकेको थियो भनेको छ, तर यहाँ लेखेको छैन। तर लुका अध्यायमा तपाईँले पाउनुहुन्छ। लुका चाहिँ लुका तपाईँले 6:6 पाउनुहुन्छ। लुका 6:6 पढ्नुहोस् त एकजनाले।
अर्को शबाथमा सभाघरभित्र पसेर उहाँले शिक्षा दिनुभयो। त्यहाँ एकजना मानिस थियो जसको दाहिने हात सुकेको थियो।
हेर्नुहोस् त, दाहिने हात, जिजस। दाहिने हातले चाहिँ के देखाउँछ थाहा छ? दाहिनेले चाहिँ तपाईँको राइट्स, एउटा अधिकार। उसको न त जीवन थियो न अधिकार थियो। राइट ह्यान्डले चाहिँ के देखाउँछ? राइट ह्यान्ड छैन भने तपाईँलाई राइट ह्यान्ड सुकेको थियो।
र हात नभएको होइन, तर हात चाहिँ थियो, तर हात चाहिँ सुकेको थियो। सुक्खाले चाहिँ के देखाउँछ थाहा छ? सुक्खा भनेको चाहिँ आशै नभएको। एउटा व्यक्ति के थियो? मानिस भनेको छ। मानिस भनेको चाहिँ के हो थाहा छ? बाइबलमा जहाँ जहाँ मानिस भन्छ त्यो व्यक्ति चाहिँ 30 वर्षभन्दा ठ्याक्कै माथि लागेको हुनुपर्छ। 30 वर्ष पुगिसके पछाडि मात्रै यहुदी कल्चरमा त्यो व्यक्तिलाई मानिस भनेर नाम दिन्छ, होइन भने त्यो बच्चै हुन्छ। त्यही भएर यीशु ख्रीष्टले कति वर्षमा सेवाकाई सुरु गर्नुभयो? 30 वर्षमा। हरेक व्यक्तिको नाम अङ्कित गरिएको छ बाइबलमा, त्यो व्यक्ति 30 वर्षदेखि उकालो माथि भएको मात्रै नाम। यो व्यक्ति पनि 30 वर्ष उसको हात सुकेको थियो, तर ऊ चर्चमै थियो। तर ऊ कहाँ थियो? 30 वर्ष भएको थियो हात सुकेको, तर ऊ कहाँ थियो? चर्चमा थियो। बाहिर होइन, संसारमा नै होइन, कहाँ थियो? सभाघरमा थियो। कहाँ थियो? आराधना गर्ने स्थानमा थियो। तर जिजस एक दिन त्यो सभाघरमा आउनुभयो। आमेन।
आमेन।
यीशु त्यो सभाघरमा आउनुभयो। अनि त्यो किनभने यीशु ख्रीष्टले चाहिँ ब्रेक गर्न पर्ने थियो। यीशु ख्रीष्टले चाहिँ डेमोनबाट पेलेकाहरूलाई चाहिँ ब्रेक थ्रु गर्नै पर्ने थियो। यीशु ख्रीष्टको चाहिँ अधिकार बोकेर आउनुभएको थियो। यीशु ख्रीष्टले चाहिँ शासन गर्न आउनुभएको थियो। आमेन। यीशु ख्रीष्ट चाहिँ यो पृथ्वीमा हार्न आउनु भएको होइन, उहाँले चाहिँ जित्न आउनुभएको थियो। आमेन। यीशु ख्रीष्ट तपाईँले कति बेला त्यो यीशु ख्रीष्ट र त्यो शैतानलाई यसो हातमा पन्जा ढलाइदेखेको होला नि। शैतानलाई त यीशु ख्रीष्टको अगाडि आउनै सक्दैन खासमा। त्यो कस्तो मान्छेहरूले के के बनाइदिएछ। तपाईँले प्रभु भोजकोमा 12 चेलाहरू देखाउनु, 12 चेला देख्नु भएको छ? प्रभु भोज दिँदै गरेको, येशूले प्रभु भोज दिएको 12 चेला, 12 चेलामा एउटा यस्तो डिबेट भएको थियो। एकजनालाई चाहिँ स्त्री बनाइदिएको छ, एकजनालाई चाहिँ महिला यस्तो कपाल बनाएको छ। त्यो चाहिँ एकदमै त्यो आर्टिस्ट, त्यो आर्टले चाहिँ एकदमै रङ रङ कुरा देखाएको थियो। अनि किनभने त्यो चाहिँ तपाईँले सब मान्छेले सबैले चित्रमा तपाईँले देखेको कुराहरू मात्रै होइन। प्रभु येशू चाहिँ तपाईँले अहिले कस्तो पिक्चर देखेर होइन, उहाँ जब आउनुहुन्छ नि, उहाँको नाकको सास फुक्दाखेरि होइन, तपाईँले बाइबल पढ्नु हो भने गर्नुहोस् त, गर्नुहोस् त, यस्तो गर्दाखेरि समुद्र बन्यो भनेको छ प्रभुले। आमेन। चाह्यो भने नाकको सासले शैतानलाई उडाइदिन सक्छ प्रभुले। आमेन। त्यो प्रभु चाहिँ शबाथमा आउनुभयो। हालेलुया। जिजस। हेर्नुहोस्, यीशुलाई चाहिँ के थियो भने त्यो सदुकी र फरिसीहरूको नियमलाई उल्लङ्घन गर्नु, तोडिदिन पर्ने, उल्लङ्घन होइन, डाङडुङ किक आउट हानिदिनु पर्ने थियो। आमेन। सबै त्यो व्यवस्थालाई मान्छेले बोक्नै सकेन नि त त्यो कुराहरू। अब अर्को पनि एउटा वचन म तपाईँलाई देखाउँछु। मत्ती 23 अध्याय पल्टाउनुहोस् त। दुई पढ्नुहोस् त।
शास्त्री र फरिसीहरू मोशाको आसनमा बस्दछन्।
अनि कहाँ बस्छन् रे?
मोशाको आसनमा।
मोसा बसेको ठाउँमा बस्छ शास्त्री र फरिसीहरू। अनि
यसकारण तिमीहरूले भनेका कुरा गर र मान, तर तिमीहरूले गरे जस्तो चाहिँ नगर।
पक्नुहोस् है, किन येशूले तिनीहरूले गरेको कुरा र भनेको कुरा चाहिँ मान भने किन माने थाहा छ? तिनीहरूले भने तिनीहरूसँग के हुन्छ थाहा छ? प्रशस्तै वचन हुन्छ, प्रशस्तै वचन हुन्छ, तर उनीहरूसँग ग्रेस छैन, उनीहरूसँग होली स्पिरिटै छैन। त्यही भएर उनीहरूसँग वचन चाहिँ छ, उनीहरूलाई एक एक वचन थाहा हुन्छ त चाहिँ गरे जस्तो चाहिँ नगर रे। अनि
किनकि तिनीहरूले शिक्षा त दिन्छन्,
शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। अनि 4
तिनीहरूले गरौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूको काँधमा राखिदिन्छन्, तर तिनीहरू चाहिँ आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन्।
कुरा बुझ्नुभयो? अब हेर्नुहोस्, यो तपाईँलाई मैले अलिकति व्यवस्था बुझाएको। यस्तो खतरा हुन्छ उनीहरू, तर उनीहरूले चाहिँ के गर्दैन, कान्छी औँलाले पनि उचाल्दैन भनेको छ। हेर्नुहोस् त, कान्छी औँलाले नै उचाल्दैन। एउटा कान्छी औँलाले भनेको छैन होला, तर मैले भनेको, तर एउटा औँलाले पनि उचाल्दैन अरे उनीहरूले। आमेन।
आमेन।
तर हामीले चाहिँ यहाँ सुन्नुहोस्, हामीले गर्नै नसक्ने, हामीले नै उचाल्न सक्दैन थियो त्यो कुराहरू।
हामीले गर्नै सक्दैनथ्यो। तर त्यो चाहिँ त्यो जुवालाई भाँच्नलाई चाहिँ प्रभु येशू शबाथमा आउनुभयो। अब 3 पढौँ त, अब 3:3, मर्कुस 3:3।
यसो लेखिएको छ, तब उहाँले सुकेको हात भएको मानिसलाई भन्नुभयो, यता आऊ।
तब उहाँले सुकेको हात भएको मानिसलाई भन्नुभयो, यता आऊ। आमेन। यता आऊ भन्नुहोस् त।
यता आऊ।
त्यहाँ कति बाइबल ट्रान्सलेटमा चाहिँ के भनेछ भने तिमी खडा आऊ भनेको छ, कति ठाउँमा चाहिँ तिमी बिचमा आऊ भनेको छ, बिचमा माझ सेन्टरमा तिमी उभ भनेको छ। यीशुले के भन्नुभयो भने सदुकी र फरिसीहरू पनि त्यहाँ हेरिरहेको थियो, बिचमा खडा हो भने, बिचमा उभ भन त, बिचमा उभ्यौ भन्नुभयो यीशुले।
बिचमा उभ।
आमेन। बिच स्थानमा, सेन्टर पोइन्टमा तिमी खडा हो। सेन्टरमा उभिँदाखेरि चाहिँ यो तपाईँले स्ट्यान्ड सेन्टरमा उभिएको छ, स्ट्यान्ड तपाईँले सबैबाट देख्छ हो किन भन्नुहोस् त? यहाँ मान्छे उभियो भने त हजारौँ मान्छेको भिडमा कुनातिर गएर बस्यो भने कसैले देख्दैन। अनि त्यो व्यक्तिलाई बिचमा उभ्यौ भन्नुको मतलब चाहिँ त्यो व्यक्ति कहाँ थियो भने सायद त्यो व्यक्ति त्यो वरिपरि हुनुपर्छ। अनि त्यो व्यक्तिलाई सेन्टर पोइन्टमा आऊ, सबैले देख्ने गरी। अनि यहाँ यीशुले भन्दै हुनुहुन्छ सेन्टरमा उभ्यौ। आमेन। उहाँले तिनीहरूलाई भन्नुभयो, शबाथ दिनमा भलो गर्नु कि खराबी गर्नु, प्राण बचाउनु कि नाश गर्नु, कुन चाहिँ उचित छ? तर तिनीहरू चुप लागिरहे। आमेन। जब यीशु बोल्नुहुन्थ्यो कसैले उत्तर दिन सक्नुहुन्न थियो। आमेन। उहाँले बोल्नुहुन्थ्यो, कसैले पनि उत्तर दिन सक्नुहुन्न थियो, किनभने उहाँ चाहिँ मानिसले बोक्न नसक्ने भारीलाई हटाउन आउनुभयो। मानिस शैतानबाट बन्धन परेकाहरूलाई चाहिँ छुटकारा गर्न आउनुभयो। अनि तिनीहरूको हृदय हेर्नुहोस्, तिनीहरूका हृदयको कठोरतामा दुखित भई क्रोधित भएर उहाँले तिनीहरू सबैलाई हेर्नुभयो अनि त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। आमेन। त्यसले हात पसार्यो र त्यसको हात निको भयो। हालेलुया। यहाँनिर यीशुले के गर्नुभयो भने तिनीहरूको चाहिँ के गर्नुभयो, हृदय कठोरतामा, तिनीहरूका हृदयको कठोरतामा दुखित भई क्रोधित भएर उहाँले तिनीहरू सबैलाई हेर्नुभयो अनि त्यस मानिसलाई भन्नुभयो। खासमा चाहिँ के भन्यो भने दुष्टले पनि तपाईँलाई एट्याक गरिरहेको, दुष्टले पनि तपाईँलाई हानिरहेको र त्यो मानिसहरूले पनि व्यवस्थाले पनि बाँधिरहेको। कस्तो हुन्छ होला हेर्नुहोस् त, 30 वर्ष मैले अनुमान गरेँ, 30 वर्ष चाहिँ त्यो व्यक्ति चाहिँ यस्तो सुकेको हात भएको मानिस भने चाहिँ के हो थाहा छ? तपाईँले यस्तो हात उठाउनुहोस् त माथि, राइट ह्यान्ड, यो हात तपाईँले 1 घन्टा उठाउन सक्नुहुन्न, ल झार्नुहोस्। जब त यो त्यो मान्छेले चाहिँ, त्यो मान्छेको चाहिँ सुकेको हात भनेको चाहिँ नसा सुक्नु हो, यहाँनिर इनर्जी नआउनु हो। हात नभएको मान्छे भनेको चाहिँ के हो भने पूर्ण रूपमा नसा सुकेको। नसा सुक्यो भने तपाईँको एउटा हाम्रो दिदी आउनु भएको छैन, अस्ति हाम्रो राजको साथीहरूले बोतलले हानेर यसको नर्भ काटेको थियो यहाँको। अनि यो काटिँदाखेरि उसको दुईवटा नसा चलेन, यो तिनवटा औँला चलेन उसको, यो दुईवटा बिचको यो। अनि राति हामी 1 बजे गएको थियो, अनि मैले प्रार्थना गरेँ, अनि त्यो चल्दै चलेन भनेर ऊ रुइरहेको थियो। म पनि जाने बित्तिकै ऊ पनि रुयो। अनि ल भाइ म प्रार्थना गर्दैछु तिमी ठिक हुन्छ भनेर मैले प्रार्थना गरेको, बिहान फेरि उसको हात चलेछ। आमेन। अनि त्यो नसा ठक्कै काट्यो भने चाहिँ हात माथि लान सक्दैन मान्छेले। यो माथि हात माथि लान नपाउनु भनेको चाहिँ के हो? सङ्केत चाहिँ हार देखाउँछ, तपाईँ फेलियर हो। तपाईँ चाहिँ माथि हात उचाल्न नसक्नु भनेको चाहिँ तपाईँ हार्नु हो। तपाईँ छ तर पनि तपाईँको अस्तित्व नहुनु हो। राइट ह्यान्ड नचल्नु भनेको चाहिँ तपाईँको कुनै पनि अधिकार नहुनु हो। अनि त्यो मण्डलीमा ऊ त छन त थियो, सभालयमा ऊ त छन त थियो, तर ऊ चाहिँ के थियो भने उसले चाहिँ कहिल्यै पनि ऊ प्रभुको उपस्थितिमा पुग्न सकेको थिएन, परमेश्वरको सेन्टर पोइन्टमा ऊ हुन सकेको थिएन।
तर प्रभुले के भन्नुभयो? आऊ। आमेन। बीचमा खडा हो। बीचमा खडा हुनु भनेको चाहिँ क्राइस्ट चाहिँ सेन्टर हुनुहुन्छ। आमेन। क्राइस्ट सेन्टर हुनुहुन्छ। येशू ख्रिस्ट चाहिँ सबैभन्दा बीचमा उभिनुहुन्छ। अनि येशूसँग तपाईँ उभिनुभयो भने त्यो तपाईँलाई चाहिँ मिराकल देख्न सुरु हुन्छ। इजरायल विश्वको सबैभन्दा सेन्टर पोइन्टमा इजरायल छ। अनि इजरायलमा पनि किन प्रभु येशू ख्रिस्ट चाहिँ त्यो ठाउँमा जन्मिनु भयो थाहा छ? अनि त्यो इजरायलमा किन प्रभु येशू जन्मिनु भयो भने चाहिँ सारा संसारको सेन्टर पोइन्ट चाहिँ इजरायल हो भनेर चिनिन्छ। आमेन। अनि येशू ख्रिस्ट चाहिँ सेन्टरमा हुनुहुन्छ। आमेन। किन मैले अस्ति नै तपाईँलाई एक दुईचोटि भनेको थिएँ होला, प्रभुले किन मानिसलाई सेन्टर भागबाट बनाउनु भयो? हालेलुया। किन प्रभु येशूको कोखाबाट रगत र पानी बग्यो? हामी मानिसलाई प्रभुले बचाउनको लागि हो। आमेन। यो शबाथमा प्रभु येशू ख्रिस्ट त्यहाँ जानु हुँदैछ अनि त्यो सुकेको हात भएकोलाई अब हात पसार भन्दै हुनुहुन्छ। आमेन। त्यो हात जसै पसारेको मात्रै थियो, के भयो? त्यस मानिसलाई भन्नुभयो तिम्रो हात पसार। त्यसले हात पसार्यो र त्यसको हात निको भयो। हालेलुया। हात पसार्नु उहाँले थाहा छ, उहाँले त क्रोध भनेको के हो थाहा छ? उहाँले धार्मिकता नदेखेको त्यहाँ। प्रभुलाई किन प्रभुको जनहरू किन फायर हुन्छ थाहा छ? फायर भन्नुहोस् त। फायर। एलिया फायर हुँदाखेरि मान्छे 50जना ठाउँको ठाउँ ढालिदिन्थ्यो। उहाँको त धार्मिकता, क्रोधमा पनि धार्मिकता छ। आमेन। उहाँ रिसाउँदाखेरि पनि के गर्नुभयो? कोर्रा बनाएर त्यहाँको मान्छेलाई के गर्नुभयो? ब्याङ्की ब्याङ्क हानेर लखट्नुभयो। किनभने मेरो मन्दिर चाहिँ डाकुहरूको अड्डा होइन, व्यापार गर्ने ठाउँ होइन। मेरो परमेश्वरको भवन, मेरो पिताको घर चाहिँ पवित्र हुनुपर्छ, आराधनालय हो। आमेन। एक दिन प्रभु यहाँ सभाघरमा जानुभयो। खासमा यहाँ सभा हुनुपर्थ्यो। मानिसहरू चाहिँ यसो गरी कसले यीशुले कहाँनिर गल्ती गर्छ अनि पक्ड्यौँ भनेर पो आर्छ। त्यो मानिसहरूको अगाडि तिनीहरूको अधार्मिकतालाई देखेर प्रभु यीशु ख्रिस्ट चाहिँ फायर हुनुभयो। आमेन। फायर।